हामीले त्यसलाई पहिचान गरेर हामी एकदम पूर्व तयारीमा छौँ।
हस्, धन्यवाद
Thank you.
Sir, हजुरको शुभ नाम?
Prakash Pandit.
अब यो उतापट्टिको वारिपट्टिको यता करिडोर खोल्यो, उतापट्टि खोल्ने प्रक्रिया छ कि के छ?
साथीहरू।
अब उहाँहरूले पुलै नभएपछि, उहाँ जाने ठाउँ नै नभएपछि त खोल्न बाध्य त उहाँहरूलाई होला नि त। उहाँहरू हिँड्ने बाटो हो, उहाँहरू हिँड्ने बाटो अहिले उहाँहरूले प्रयोग गरेको अर्को पारिपट्टिको बाटोबाट प्रयोग गरेर ब्रिज हाल्दै हुनुहुन्थ्यो भनेपछि अब उहाँहरूले त त्यो करिडोर त आफ्नो लागि पनि त खोल्न पर्ला नि त, पब्लिकको लागि भन्दा नि आफैलाई बाटो नभएपछि त आफ्नै लागि पनि खोल्न पर्ला नि।
पानी खाऊ न पानी। सोध्ने
हजुर, अब ठुला ठुला स्कुल, अब ठुला ठुला मान्छेको घरहरू छ, उहाँहरूलाई जाने बाटै बन्द गरिदिएपछि
यो कानुनमा ठुला साना भन्ने हुँदैन प्रभु। मिडियाका साथीहरूले के बुझिदिन पर्यो भने कानुनमा
आवश्यक छ नगरपालिकाले यसले कसैलाई रोकिया छ भने भड्काउनुहोस्। मेरो जग्गामा जाने बाटो छैन, मलाई खुसी छ, मलाई के पनि छैन, तर मेरो एउटा मात्र नभड्काउनुहोस्। यहाँ तपाईँको 7वटा पुल छ, सबै भड्काउनुहोस्।
सबै
यहाँ व्यक्तिगत रिसिभीमा कसैले एउटा मात्र पुल भड्काउनु काम नहोस्, नगरपालिकालाई मैले त्यो भन्न खोजेको कि तपाईँलाई।
सबैको होस् होइन?
तर यो बिचबाट सुरु गर्नुभयो महानगरले, काम कि छेउबाट सुरु हुन्छ कि उता छेउबाट होइन, यो बिचबाट आएर के गरेको मैले त्यो चित्त नबुझाएको कुरा यो हो कि तपाईँको।
ए यो पुल तपाईँहरूले प्रयोग गर्ने पुल हो अहिले भत्काउँदै गरेको?
हजुर हजुर,
ए
उहाँको घर जाने बाटै बन्द गरिदिइसकेपछि कसरी जानुहुन्छ त उहाँ? अब अलि मानवीय हिसाबले त अलिकति यो कठोर निर्णय भएन र?
होइन, उहाँहरूले त्यो हिजो कसरी ल्याउनु भयो भन्ने कुरो रहेन कि अब म त्यो बाटो चाहिँ कसरी मेरो करिडोर खोलेर म सबैलाई पब्लिक वे बनाउने, यताको जस्तै वे बनाउने भन्ने त उहाँहरूले जान्न पऱ्यो नि त, अब सिक्न पऱ्यो नि त। अब यो पुल त अब छोड्दैन होला महानगरले, भोलि ब्रेकर लिएर आएर नि हान्छ भनेपछि त्यो उहाँहरूले अल्टरनेट उपाय त सोच्न पऱ्यो, 13वटालाई गुहार्न पऱ्यो, भन्न पऱ्यो।
हजुर हजुर।
अब गहिर्याउने भन्दा पनि अहिले हामीले रिसेन्टली केही समय अगाडि खोला सफा पनि गरेका छौँ र सतर्क रहनलाई र 14 नम्बर वडाकोबाट हामीले वडा कार्यालयबाट पनि यो डुबानको लागि हामीले चाहिने सामानहरू खरिद गरेर प्रहरीहरूमा पनि हामीले अस्ति रिसेन्टली बुझाइसकेका छौँ। अब तयारी हालतमा हामी यो डुबानको लागि।
जाऊ भन्दैन, तपाईँहरूको इच्छा भन्ने, हामी त जान्छु भनेर बेलुका चाहिँ दुई टेप गरेर सारेर डुबानले गर्दाखेरि ल हेर्नुहोस्, अब रङ लगाइथ्यो, अब आश हुन्छ नि होइन, अब हामी जागिर छैन, केही बालबाट खानुपर्छ, कर तिर्नुपर्छ, अझ नगरपालिकामा गयो भने कोठा बाह्र कति बालमा राखेको छ भन्छ।
ए ए त्यही डुबानले गर्दा खोलाकै समस्या। लु हेर्नुहोस् त।
त्यसपछि यहाँ माथि पानी चाहिँ तालिएर यो सबै माथि आएर यो ग्यारेजमा नि यो सबै डुबानमा परेको अवस्था थियो। यहाँ करिब करिब सोल्टी मोडदेखि यहाँ तलसम्म चाहिँ कुलेश्वरसम्म डुबान भएको अवस्था हो।
जस्तै यहाँ निजी पुल कतिवटा छ अहिले?
होइन, यो माथि भएको सबै पुलहरू निजी पुलहरू, आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने पुलहरू हामी हटाउने कार्य लाग्छ।
हटाउने हो। हजुर, डुबान समाधानको लागि के गर्दै हुनुहुन्छ खोलामा तपाईँहरूले अहिले?
अब अस्ति नै भर्खर हामीले चाहिँ नि।
जुन चाहिँ खोलामाथि बाटो बनाएपछि त अवश्य नै आउँछ नि यो समस्या त, होइन? पहिला
भनेको खोलाको उचित पहिलेको जुन मापन हो त्यो अनुसारको छोडिएको छैन।
हजुर छैन, खोला छोडिया छैन, त्यसमाथि बाटो बनिएको छ।
सर नमस्ते। हजुर, नाम शुभ नाम सर?
नमस्ते, म प्रकाश पण्डित।
हजुर, कता कता डोजर चलाउँदै हुनुहुन्छ? पुलमा मात्रै हो कि अरू कुनै संरचनाहरू के?
यो चाहिँ अब देखिहाल्नुभयो, एकतिर करिडोर छ, एकतिर करिडोर छैन, खोलाको करिडोर छैन। र करिडोर नभएर उहाँहरूले अहिले आफ्नो मोनोपोली क्या, कति कुन सार्वजनिक एक्जिट बाटोलाई पुल हुनसक्छ भन्ने पनि नभइकन घर घरमा व्यक्तिगत पुल हाल्नु भएको छ। यसको निवेदन पनि आएको कारणले हामीले अहिले यो सिम्बोलिक मान्नु यसलाई, हाम्रो ब्रेकर नभइकन काम नगर्ने भएर आज हामी फर्किन्छौँ। उहाँहरू आफूले गर्ने भोलि पर्सि उहाँहरूले गर्नुभयो भने त त्यो पनि त्यसको लागि पनि सिम्बोलिक हो भन्ने भयो।
भनेको यहाँदेखि तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ? कालीमाटी आसपास, सोल्टी मोड आसपासमा निकै डुबान हुन्छ नि जुन खोला होइन, जुन होटल याकेनेटी अथवा के त्यहाँनिर?
त्यहाँको मनमती खोलाको हामीले अस्ति नै भत्काइसक्यौँ, त्यहाँ अहिले छैन, त्यहाँ ओपनै छ। र यो अहिले सोल्टी मोडसम्म 7वटा पुलहरू छन्। त्यो मध्ये कतिपय सार्वजनिक पुलहरू छन् र एक्जिट बाटा भएका पुलहरू छन् र कतिपय चाहिँ व्यक्तिगत पुलहरू छन्, जो कि उहाँहरूको इन्ट्रेस्टले आफ्नोतिर करिडोर खोल्न नपर्ने, अर्काको साइडबाट आएको बाटोलाई प्रयोग गरेर उहाँहरूले फलेको करिडोर माथिको पुल चाहिँ अहिले भत्काउने योजना हो।
डुबान समाधान हुन्छ यसले कि के हुन्छ?
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14ले अहिले यो रिटेनिङ वाल लगाइरहेको देख्नु भएको छ। यहाँ केही दिन अगाडिको बर्सातको पानीले पनि यहाँ हामीले धेरै दिन प्रयास गऱ्यौँ मेसिनसहितको यहाँको लेदो सोर्नलाई। यो ओभरफ्लो भएर आएको यहाँबाट फर्किएको पानीले यो सबै हिलाम्मे थियो, बाटो काहीँ चल्नेवाला थिएन। एक त करिडोरको वान वे बाटो, त्यही पनि हिलाम्मे भएपछि त अब त्यसको सोल्युसन त निकाल्नु पऱ्यो। यही ब्रिजको कारण हो।
यो ब्रिजले आएको भेल जति फर्काइदियो र त्यहाँबाट ओभरफ्लो भएर सडकमा आयो भनेपछि यो ब्रिज त तोड्न आवश्यक छ।
महानगरभित्र अन्य ठाउँमा पनि डुबान हुन्छ, त्यहाँ चाहिँ महानगरपालिका प्रहरी बलले के गर्दैछ खास?
महानगर प्रहरी बलले गरिरहेछ, जहाँ जहाँ डुबानका सम्भावनाहरू छन् र विगतका दिनहरूले पनि हामीलाई देखाइसकेको छ कहाँनिर बढी डुबान हुन्छ भन्ने हिसाबले यो अहिले हाम्रो महानगर प्रहरी बलमा एउटा विपद रेस्क्यु टिम पनि तयार भइसकेको छ र हामीले त्यसलाई पहिचान गरेर हामी एकदम पूर्व तयारीमा छौँ।
हस्, धन्यवाद।
Thank you.
Sir हजुरको शुभ नाम?
Prakash Pandit.
अब यो उतापट्टिको वारिपट्टि त यता करिडोर खोल्यो, उतापट्टि खोल्ने प्रक्रिया छ कि के छ?
साथीहरू
अब उहाँहरूले पुलै नभएपछि, उहाँ जाने ठाउँ नै नभएपछि त खोल्न बाध्य त उहाँहरूलाई होला नि त। उहाँहरू हिँड्ने बाटो हो, उहाँहरू हिँड्ने बाटो अहिले उहाँहरूले प्रयोग गरेको अर्को
पानी खाऊ न पानी।
सोध्ने
पारिपट्टिको बाटोबाट प्रयोग गरेर ब्रिज हाल्दै हुनुहुन्थ्यो भनेपछि अब उहाँहरूले त त्यो करिडोर त आफ्नो लागि पनि त खोल्न पर्ला नि त, पब्लिकको लागि भन्दा नि आफैलाई बाटो नभएपछि त आफ्नै लागि पनि खोल्न पर्ला नि।
हजुर, अब ठुला ठुला स्कुल, अब ठुला ठुला मान्छेको घरहरू छ, उहाँहरूलाई नि जाने बाटै बन्द गरिदिएपछि
यो कानुनमा ठुला साना भन्ने हुँदैन प्रभु। मिडियाका साथीहरूले के बुझिदिनु पर्यो भने कानुनमा र यो अहिले काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी बलको जुन चिफ साहबले दिएको आदेश र मेयर साहबको आदेशले हामी यो ठुलो सानो हामीलाई त्यसमा छुट्याउन हामीलाई अधिकार छैन। हामी सबैलाई बराबर, म पनि बराबर, मभन्दा मुनिको मैले अराउने केटा पनि बराबरै।
उहाँको जाने घरको उहाँको घर जाने बाटै बन्द गरिदिइसकेपछि कसरी जानुहुन्छ त उहाँ? अब अलि मानवीय हिसाबले त अलिकति यो कठोर निर्णय भएन र?
होइन होइन, उहाँहरूले त्यो हिजो कसरी ल्याउनु भयो भन्ने कुरो रहेन कि अब म त्यो बाटो चाहिँ कसरी मेरो करिडोर खोलेर म सबैलाई पब्लिक वे बनाउने, यताको जस्तै वे बनाउने भन्ने त उहाँहरूले जान्न पऱ्यो नि त, अब सिक्न पऱ्यो नि त। अब यो पुल त अब छोड्दैन होला महानगरले, भोलि ब्रेकर लिएर आएर नि हान्छ भनेपछि त्यो उहाँहरूले अल्टरनेट उपाय त सोच्न पऱ्यो, 13वटालाई गुहार्न पऱ्यो, भन्न पऱ्यो, हामी 14को जस्तै करिडोर खोलौँ, हामी नै प्रयत्न गरौँ भन्न पर्ला नि त।
हजुर हजुर हजुर, महानगर प्रहरीको स्पिड भनेपछि अब फेरि एक्सनमा आएको हो,
यहाँ घट्ने घट्ने भन्ने छैन, बढ्ने हो। यहाँ ढुक्क हुनुहोस् है त।
बढेर अगाडि आएको। हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद।
रिसेन्टली भन्नुपर्दाखेरि आजभन्दा दुई हप्ता अगाडि पनि यो रातिको 2 बजे कि 1-1:30 बजे आएको पानीले पनि त्यहाँ माथि ब्लकेट भएर छिरेको देखियो। अनि त्यसपछि चाहिँ हामीले यो कारणले नै हुनपर्छ, यो कारणले नै होला भन्ने हामीले अनुमान गऱ्यौँ र यहाँ पब्लिकहरूलाई पनि सोधेर त्यही कारणले नै हामीले यो पुल हटाउँदाखेरि राम्रो होला जस्तो देखियो।
कतिवटा पुल हटाउँदै हुनुहुन्छ?
अब रिसेन्टली मेरो हिसाबले यो 4-5वटा कतिवटा छ, 4वटा जति पर्छ कि जस्तो लाग्छ।
त्यसपछि डुबान ओभरफ्लो हुँदैन भन्ने छ कि अथवा खोलालाई अझै गहिराउने योजनाहरू केही छ सर?
अब गहिर्याउने भन्दा पनि अहिले हामीले रिसेन्टली केही समय अगाडि खोला सफा पनि गराएका छौँ र सतर्क रहनलाई र 14 नम्बर वडाकोबाट हामीले वडा कार्यालयबाट पनि यो डुबानको लागि हामीले चाहिने सामानहरू खरिद गरेर प्रहरीहरूमा पनि हामीले अस्ति रिसेन्टली बुझाइसकेका छौँ। अब तयारी हालतमा हामी यो डुबानको लागि तयारी अवस्थामा पनि हामी पुगेका छौँ।
यो वाल लगाउने काम हामी देखिरहेका छौँ, कस्तो खालको योजना हो यो चाहिँ?
यो भन्नु यो हाम्रो 14 नम्बर वडा कार्यालयकै मातहतमा निर्माण भएको वाल हो। अब यो वाल लगाउँदाखेरि चाहिँ अलिक बाढी नपस्ला कि, बाढीले धेरै बिगार नगर्ला कि भन्ने,
कहाँसम्म लाउँदै हुनुहुन्छ वाल?
अब यो हाम्रो डुबान नहोला भन्ने हामीले चाहिँ सोचेका छौँ।
यसपालि डुबान समाधान हुन्छ त्यसो भए?
अब हेरौँ के हुन्छ, प्रकृतिको कुरा हामीले त्यो त भन्न सक्दैनौँ। अब वाल लगाउनेमा चाहिँ धेरै त छैन, 51 घनमिटरको कति मात्रै परेको छ। अब हेर्ला के हुन्छ।
यो वाल समाधान जुन योजना सम्पन्न भएपछि यस वर्ष डुबान समाधानको लागि अरू के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब पहिला यो वाल लगाएर हेरौँ, यसपालि डुबान कतिको हुन्छ त्यो सबै हेरौँ, भए मिलेसम्म अनि अर्को योजनामा पारेर वालले गर्दा यो बच्छ डुबान भनेदेखि अब वालतिर पनि लाग्नु पर्ला।
हस्, thank you sir.
Sir एउटा प्रश्न
धन्यवाद।
Prakash sir.
तपाईँलाई, यो खासमा यो पुलहरू धेरै पुलहरू पनि यहाँ देखिए, यो पुल बनाएको चाहिँ कसले? उनीहरूले नि बनाए कि या वडाले बनाएका?
होइन, यसमा डेफिनेटली वडाले बनाएको कुनै पनि पुल होइन।
वडाको बजेट छ भनेर भन्दै हुनुहुन्छ नि त।
यो 14 नम्बर वडा कार्यालयसँग कुनै हामीले पर्मिसन पनि दिएको छैन र वडा कार्यालयले बनाएको पनि होइन, उहाँहरूले आफैले निजी बनाउनु भएको।
प्रयोजन।
हस्, thank you sir.
धन्यवाद।
हस्,
हुन्छ। अब त्यो माटो सोर्दाखेरि चाहिँ अब यहाँ त बाटोमा अस्ति पनि डोजर ल्याएर सबै सफा गरेको।
हजुर।
अनि अहिले चाहिँ हामीले त कोठा कोठाको त आफूले गर्नु पर्यो। अब त्यो माटो कहाँ फाल्ने? अस्ति डोजरबाट यही खोलामै फाल्यो। अब खोला चाहिँ माथि माथि आयो। अब 3 वर्ष भइसक्यो यो खोला सफा गरेको, अहिले सफा पनि गरेको छैन। यसपालि पनि सफा गर्ने भनेको पानी छैन। यो माथि माटो चाहिँ यसरी डोजरले हल्लाएर पानी बगाउनु पर्छ, माटो बगाउनु पर्छ। अब यो माटो यहाँ माथि निकालेर चाहिँ यो माथि माटो चाहिँ कहाँ फाल्ने भनेर चाहिँ भन्नुभयो। 13 वडामा पनि गएको, यो पुलले गर्दाखेरि हाम्रो डुबान भयो। के गर्ने खोला
अहिले पुलमा डोजर सुरुवात गर्यो, डोजर लाउन, यो हटाउन, यो ठिकै छ, पुल हटाउनु राम्रो हो।
हजुर हटाउँदा, पुल हटाउँदाखेरि मान्छेको लागि, मेरो लागि त होइन नि, सबैको लागि त राम्रै हो नि त। डुबानमा पर्नु भन्न त होइन, डुबान परेर घरमै अब बाहिर तल फ्लाइटमा बसेर सबै सामानहरू हेर्नु, चामल सामल भाँडाकुँडा ओढ्ने ओछ्याउने सबै डुब्दाखेरि कुन हालत होला होइन?
यो ठिक छ त्यसो भए, डोजर चलाएको ठिकै छ।
डोजर चलाएको त ठिकै हो सबैको बासिन्दाको लागि चाहिँ, बालमा बस्नेको लागि पनि हो। तर हामी त माथि बस्छौँ, बालमा बस्नेको बिजोग भयो नि त। अब अस्ति आउँदाखेरि मै कहाँ तल फ्लाइटमा सबै गयो। अहिले मैसले बोलाउन आउँदाखेरि मान्छे आउँछ भने बोलाउन आउँदाखेरि म त रङ लगाइरहेको, एकजना मान्छेलाई रङ लगाएको, अनि 12 बजे आउनुपर्छ भनेर त्यहाँ रङ लगाएको छोडेर दौडेर आएको कोठा खाली भएर।
ए ए
अस्ति आज भर्यो, गोटी पनि झ्याप्प गयो, मिसिन लाएर पानी फाल्न पनि मिलेन। मङ्गालमा एकजना लिँदै गऱ्यो, मैले त्यो गेटमा फाल्दै गरेँ फाल्दै गरेँ, गर्दा गर्दै जिउ दुखेको त कुरै नभन्नुहोस्, हात दुखेको कुरै नभन्नुहोस्।
यो बहालमा बस्नेहरू सरे त्यसो भए, कोठामा बस्नेहरू सरे।
ए आज पानी फाले, उनीहरू पनि ग्वाली गरिदियो। भोलिपल्टै बिहान चाहिँ मलाई बोलाएर, दिदी म माथि आउन लागेको, तपाईँ आएको ठिकै भयो, म त सर्न लागेछु भन्यो। अब म चाहिँ किन भन्ने किन, अब जानेलाई म नजाऊ भन्दिनँ, नजानेलाई चाहिँ जाऊ भन्दिनँ, तपाईँहरूको इच्छा भनिदियो, हामी त जान्छु भनेर बेलुका चाहिँ दुई टेप गरेर सारेर डुबानले गर्दाखेरि ल हेर्नुहोस्, अब रङ लगाइछु, अब आश हुन्छ नि होइन।
हो हो ए ए त्यही डुबानले गर्दा खोलाकै समस्या। लु हेर्नुहोस् त।
अब हामी जागिर छैन, केही बालबाट खानुपर्छ, कर तिर्नुपर्छ। अझ नगरपालिकामा गयो भने कोठा बाह्र कति बालमा राखेको छ भन्छ, नगरपालिकालाई दिउँ कि यता दिउँ कि ऋण गरेर घर बनायो। अब उता ऋण सहकारीमा ऋण तिर्नु पर्यो, त्यहाँ नतिरिकन मैले त यहाँ कति 20 वर्ष एकैचोटि गएर कर तिरेको, अनि कर किन नतिर्ने तपाईँले भने, तपाईँले मैले मेरो त्यहाँ घर लिलाम गर्ने, त्यहाँ तिर्न जानु कि यता तिर्ने?
ए ए ल ए
मैले त्यही भएर यहाँ रोकेर उता नि तिरेको। अहिले मैले 20 वर्षको यहाँ नगरपालिका तिर्न आएको, अहिले वर्षमा 2 वर्षमा गरेर तिर्नु।
ए हुन्छ, हस्, thank you आम, हस्, thank you आम।
हवस्, धन्यवाद।
करिब 25 वर्षदेखि म यो एरियामा बस्छु र बाढी पीडितको हिसाबले यो असोजदेखि चाहिँ धेरै पीडित छौँ हामी। म पनि एउटा पीडित हो। र यो जुन निजी पुल छ, विशेष गरेर सबैको कुरा छ कि यो निजी पुलको कारणले यहाँ बाढी पीडित भएको भन्ने कुराहरू छ।
भनेपछि के हुन्छ त यो अब डुबान हुँदैन?
डुबान केही हदसम्म कम हुन्छ भन्ने आशा हो।
दुःख दियो।
पूर्ण रूपले डुबान हुँदैन भन्ने कुरो त रहेन। प्रकृतिको विरुद्धमा त हामी जान हुँदैन, प्रकृतिलाई रोक्न सकिँदैन।
केही राहत
तर पनि यसमा चाहिँ माथि भेडुङ्गा धादिङको सिमानादेखि आउने खोलो हो यो, सामान्य खोलो होइन। तर यसलाई पछि चाहिँ दुईपट्टिबाट चेप्दै चेप्दै सामान्य बनाइयो र त्यो काठहरू, मुढाहरू, बाँसहरू लिएर आइसकेपछि यो पुलमा चाहिँ बार जस्तो छेकेर बस्छ। त्यसपछि यहाँ माथि पानी चाहिँ तालिएर यो सबै माथि आएर यो ग्यारेजमा नि यो सबै डुबानमा परेको अवस्था थियो। यहाँ करिब करिब सोल्टी मोडदेखि यहाँ तलसम्म चाहिँ कुलेश्वरसम्म डुबान भएको अवस्था हो। र
जस्तै यहाँ निजी पुल कतिवटा छ अहिले?
निजी पुल योभन्दा माथि नितान्त 13 वडामा मात्रै पर्ने दुईवटा छ, यहाँ यो 3वटा छ यहाँ चाहिँ। त्यसपछि यो रोड पारिपट्टि पनि अर्को छ, यो चाहिँ भर्खरै जानकारीमा आयो, त्यो सुटुक्क बनाइसकेका रहेछन्, भर्खर जानकारीमा आएको छ। करिब करिब 5वटा पुल चाहिँ यहाँ छन्।
अब काठमाडौँ महानगरको टोली आएछ होइन, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हजुर, काठमाडौँ महानगरपालिकाले गरिरहेको अहिलेसम्म अन्त देखेको काम पनि राम्रो छ र यहाँ गरेको काम पनि राम्रो छ र राम्रैको लागि गरिराखेका छन्। उनीहरूले पनि त्यत्तिकै हचातालमा कसैले व्यक्तिगत निवेदन हालेकै भरमा गरेका छैनन्, सबै सुझबुझका साथ गरेका छन् र उत्कृष्ट छ। यसको लागि म व्यक्तिगत रूपमा पनि धन्यवाद भन्न चाहन्छु, महानगरलाई धन्यवाद भन्न चाहन्छु, किन सबै जनतालाई समान रूपले हेरेर सबैको लागि उसले काम गरिरहेछ, त्यस कारणले धन्यवाद भन्न चाहन्छु महानगरलाई।
महानगरलाई धन्यवाद भन्नुहुन्छ।
हजुर, अब अर्को पटक डुबान हुने सम्भावना कतिको देख्नुहुन्छ?
यो पुलहरू व्यवस्थापन गर्यो महानगरले भने डुबान हुने सम्भावना चाहिँ मैले एकदमै कम देखेको छु। किनभने यहाँ वाल पनि उठाइदिइराखेको छ उसले, वाल पनि नयाँ ढङ्गबाट पहिलाभन्दा राम्रो ढङ्गले वाल उठाएको छ। हाम्रो यो चाहिँ 14 नम्बर वडा प्रतिनिधिहरू पनि यहाँ खटिराख्नु भएको छ, उहाँ आएर हेरिराख्नु भएको छ, मोनिटरिङ गरिराख्नु भएको छ। त्यस कारणले पनि पहिला जस्तो डुबान हुँदैन भन्नेमा विश्वास छ मलाई।
त्यसको लागि विकल्प खोजिँदैछ।
विकल्प खोजिँदैछ।
हजुर, हस्, धन्यवाद।
बाढीमा बर्खामा डिस्टर्ब भयो कि किन?
अस्ति नै असोज 10 र 11 गते बाढी जाँदाखेरि पनि यस्तै निजी पुलहरूले गर्दाखेरि चाहिँ यहाँ व्यक्ति व्यक्तिको चाहिँ नि घरहरूमा चाहिँ बाढी छिर्ने चाहिँ नि भएको छ। यो वर्ष मात्रै मेरो विचारमा 3-4 चोटि चाहिँ छिरिसकेको छ बाढी। अनि अब पानीको ओभरफ्लो हुने, पानी सँगसँगै बगेर आउने फोहोरहरू भयो, रुखको हाँगाहरू भयो, सबै त्यसले चाहिँ नि ब्लक गरेर सबै यता हाम्रो चाहिँ 14 नम्बरमा पुरा डुबान पर्ने भएर चाहिँ आज
अब सबै पुलहरू रिमुभ गर्दै हुन्छ कि दुई चारवटा मात्रै के हो खास
होइन। यो माथि भएको सबै पुलहरू निजी पुलहरू आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने पुलहरू हामी हटाउने कार्य लाग्छ।
हटाउने हो? हजुर, डुबान समाधानको लागि के गर्दै हुनुहुन्छ खोलामा तपाईँहरूले?
अब अस्ति नै भर्खर हामीले चाहिँ नि सरसफाइको पनि गरेका छौँ र अर्को कुरो महानगरबाट पनि अब पठाएर चाहिँ।
यो खोलाले पछिल्लो वर्ष मात्रै हो कि हरेक वर्ष दुःख दिने हो?
हजुर, यो तपाईँको खोला के हो भन्दाखेरि तपाईँको हामीले यो चौडोमा बाटो बनिरहेको छ नि होइन दाजु, यो बाटो कसरी बन्यो त्यसमा जानु पर्यो हामी पहिला सुरु। अब यो 6 मिटर छोडेर बनायो कि खोलामै मिचेर बनायो कि बाटो, त्यहाँ त नगरपालिका गएको छैन तपाईँको होइन। तपाईँको खोला पहिला फराकिलो थियो, अहिले साँघुरो, जुन चाहिँ खोलामाथि बाटो बनाएपछि त अवश्य नै आउँछ नि यो समस्या त होइन। पहिला
भनेको खोलाको उचित पहिलेको जुन मापन हो त्यो अनुसारको छोडिएको छैन।
हजुर छैन, खोला छोडिएको छैन, त्यसमाथि बाटो बनिएको छ।
ए
तपाईँ बुझ्नु, यो बाटो जुन चाहिँ देखिनु भएको छ नि यो खोलामाथि बनेको बाटो हो, डुबियो, त्यो त स्वाभाविक कुरा हो।
त्यही भएर डुब्यो। अब के गर्ने सर, तपाईँहरूको सुझाव के रहन्छ स्थानीय?
अब हाम्रो अब स्थानीय त यता उहाँ चौधतिर पर्नु, हामी 13तिर पऱ्यो।
हो
अब हामी पनि प्रयास गर्छौँ कोरिडोर छोड्नलाई।
हजुर।
अब अरू त उपाय छैन, हामीलाई त आवश्यक कोरिडोर भयो
अब करिडोर तपाईँहरू 13 भनेपछि पारिपट्टि जहाँ करिडोर छैन, अब खोला छेउमा हुनाले त करिडोर नखोलिदिए हुन्थ्यो भन्ने हुन्छ होला नि, फेरि तपाईँ अलि भित्र पर्नुभयो।
होइन। अब नगरपालिकालाई समिति अब हामी घचघच्याउँछौँ, अब यसको लागि महानगर घचघच्याउँछौँ।
ए ए आवश्यकता छ त्यसो भए करिडोर।
अरू आवश्यक छ, धेरै मान्छेलाई आवश्यक छ अब होइन। अब मेरो
14को जस्तै आयोजना जुन अग्लो वाल छ त्यस्तै पारी पनि लाउन सक्यो भने डुबान
पारी पनि छन् अल्गो वाल त तपाईँको ठाउँ ठाउँमा अल्गो वाल लगाइदिइरहेका छन्, त्यो समाधान होइन कि तपाईँको यो अल्गो वाल लगाएको छ, भोलि यहाँ तपाईँको जुन चाहिँ हाम्रो नालीहरू हुन्छ, टोइलेटहरू हुन्छ, त्यसबाट त पानी आइहाल्छ। यो त तपाईँको वाल लगाउनु मात्र कुनै अर्थ छैन यसको होइन।
पुल हटाउनु कतिको समाधान हो?
यो यस्तो हो सर, यो अब प्राइभेट पुल भयो, ठिक छ। मेरो धारणा के हो भने आवश्यक छ नगरपालिकाले यसले कसैलाई रोकिया छ भने भर्काउनुहोस्, मेरो जग्गामा जाने बाटो छैन, मलाई खुसी छ, मलाई के पनि छैन, तर मेरो एउटा मात्र नभर्काउनुहोस्। यहाँ तपाईँको 7वटा पुल छ, सबै भर्काउनुहोस्।
सबैको तपाईँको
यहाँ व्यक्तिगत रिसिभीमा कसैले एउटा मात्र पुल भर्काउनु काम नहोस्, नगरपालिकालाई मैले त्यो भन्न खोजेको कि तपाईँलाई।
सबैको होस् होइन?
तर यो बिचबाट सुरु गर्नुभयो महानगरले, काम कि छेउबाट सुरु हुन्छ कि उता छेउबाट होइन, यो बिचबाट आएर के गरेको मैले त्यो चित्त नबुझाएको कुरा यो हो कि तपाईँको।
ए यो पुल तपाईँहरूले प्रयोग गर्ने पुल हो अहिले भत्काउँदै गरेको?
हजुर हजुर,
ए भनेपछि सबैलाई भयो भने ठिक हुन्छ भन्ने कुरा हो त।
होइन, सबैको भर्का हामीलाई पनि सक्षम छ, अब समर्थ छ। अब तपाईँको बिचबाट आएर पुल भर्काइरहनु भएको छ, उहाँले त कि उता छेउबाट भर्काउनु कि उता छेउबाट भर्काएर ल्याउनु पर्ने हो नि। त्यहाँ सबै व्यक्तिगत पुल हो नि, कुनै सार्वजनिक पुल होइन नि त।
हस् हस्, धन्यवाद सर।
हस् हस्।
सर बोल्ने।